दर्शक वृन्द नमस्कार। जस्ताको तस्तै सोसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। म सुर्य कुमार खड्का। आउँदै गरेको एसईईको परीक्षा र यसमा सहभागी हुने विद्यार्थीहरूको तथ्याङ्क प्रस्तुत गरेको छु। भिडियोलाई पुरा हेर्नुहोला, लाइक, कमेन्ट र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला नि। यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई आगामी 7 चैत्रदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार 2081 सालको एसईईमा 5,22,000 विद्यार्थी सहभागी हुँदैछन्। नियमिततर्फ 4,68,000 ग्रेड वृद्धिको लागि 50,920 र पुराना ग्रेड वृद्धिको लागि 4,000 जना विद्यार्थीले आवेदन दिएका छन्। निमित्त परीक्षा नियन्त्रक विष्णुप्रसाद ग्याउलीको अनुसार देशभर 2131 वटा परीक्षा केन्द्र तोकिएको छ। उनले आवश्यकता अनुसार परीक्षा केन्द्रमा केही थपघट हुन सक्ने समेत बताएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई नेपालमा कक्षा 10 को अन्तमा सञ्चालन हुने राष्ट्रिय स्तरको परीक्षा हो। यो परीक्षा विद्यार्थीहरूको शैक्षिक यात्रामा एक महत्त्वपूर्ण मोड मानिन्छ। पहिले एसएलसी, स्कुल लिभिङ सर्टिफिकेट परीक्षाको रूपमा परिचित यो परीक्षा नेपालको सबभन्दा पुरानो र प्रतिष्ठित परीक्षामध्ये एक थियो। यसलाई जिन्दगीको पहिलो पाइला भनिन्थ्यो, किनभने एसएलसी उत्तीर्ण गर्नाले मात्र विद्यार्थीहरू उच्च शिक्षाको ढोका खोल्न सक्थे। शैक्षिक सुधारको क्रममा 2072 सालदेखि शिक्षा प्रणालीमा महत्त्वपूर्ण परिवर्तन ल्याइयो। विद्यालय शिक्षा सुधार गरेर माध्यमिक तहलाई दुई भागमा विभाजन गरियो। नम्बर 1 मा निम्न माध्यमिक तह कक्षा 1 देखि 10 सम्म व्यवस्था गरियो। नम्बर 2 मा उच्च माध्यमिक तह कक्षा 11 देखि 12 सम्मकालाई व्यवस्था गरियो। यस परिवर्तन अनुसार एसएलसीको नाम परिमार्जन भई माध्यमिक शिक्षा परीक्षा एसईई राखियो, जसले कक्षा 10 को अन्तिम परीक्षालाई जनाउँछ। एसईई परीक्षा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयद्वारा सञ्चालन गरिन्छ। यो पूर्व एसएलसीमा जस्तै विद्यार्थीहरूको नतिजा ग्रेडिङ प्रणालीमा आधारित हुन्छ, जसमा जीपीए प्रणाली लागू गरिएको छ। विद्यार्थीहरूको लागि नियमित ग्रेड वृद्धि तथा पुरानो ग्रेड वृद्धि गरी विभिन्न श्रेणीमा परीक्षा सञ्चालन गरिन्छ। आजको दिनमा एसईई परीक्षा विद्यार्थीहरूको शैक्षिक भविष्य निर्धारण गर्ने एक महत्त्वपूर्ण परीक्षा मानिन्छ। यसका आधारमा विद्यार्थीहरूले विज्ञान, व्यवस्थापन, मानविकी शिक्षा जस्ता विभिन्न संकायमा कक्षा 11, 12 अध्ययन गर्न सक्नेछन्। यसरी एसईई परीक्षा नेपालको माध्यमिक शिक्षामा एक महत्त्वपूर्ण परीक्षा प्रणाली बनेको छ, जसले विद्यार्थीहरूको क्षमता परीक्षण गर्ने तथा उच्च शिक्षाको मार्ग खोल्ने भूमिका निर्वाह गर्दछ।